नमस्कार, हरेक हप्ता चाहिँ आज पनि म यहाँहरूमा आइसकेको छु। यो हो एनटिभी प्लस र कार्यक्रम हो एनआरएन टिभी सो। कार्यक्रम एनआरएन टिभी सो अर्थात् प्रवासी नेपालीहरूका विविध गतिविधिहरू, उहाँहरूका सङ्घर्ष अनि सफलताका कुराहरूलाई हामी यहाँहरूमाझ पुर्याउने प्रयास गर्दै आइरहेका छौँ लामो समयदेखि। कार्यक्रम एनआरएन टिभी सोमा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म हुँ कार्यक्रम प्रस्तोता राजन घिमिरे। दर्शकबिन, कार्यक्रम एनआरएन टिभी सोमा अब पालो भएको छ यो हप्ता प्रवासमा रहनुभएका नेपालीहरूले के कस्ता कार्यक्रमहरूको आयोजना गर्नुभयो त्यस सम्बन्धी ताजा अनि ताता जानकारी यहाँहरूको लागि।
भन पहिले एकान्तमा भेट्न किन आयो?
विगत लामो समयदेखि नेपाली कला सङ्गीतमा आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका युवाहरूको समूहले क्यालिफोर्नियाको लस एन्जलसमा भन पहिले एकान्तमा किन भेट्न आयो भन्ने बोलको गीतको म्युजिक भिडियो निर्माण गरेका छन्, जसमा लस एन्जलसलाई कर्मथलो बनाएर बसोबास गर्दै आएका लोकप्रिय गायक नरेन्द्र प्यासीको स्वर तथा सङ्गीत रहेको छ। नेपाली चलचित्र क्षेत्रमा करिब एक दशक बिताइसकेका र हाल एलए फिल्म स्कुलमा अध्ययनरत विदुर पाठकको स्क्रिन प्ले रहेको छ यो गीतमा।
नमस्ते, म विदुर। अहिले चाहिँ हाम्रो यो क्यालिफोर्नियाको लस एन्जल्समा चाहिँ एउटा म्युजिक भिडियोको सुटिङ भइरहेको छ। यसको रचनाकार हुनुहुन्छ यसराज हुनुहुन्छ अनि उहाँ स्वयं यो म्युजिक भिडियोको डिरेक्टर पनि हुनुहुन्छ। म चाहिँ आज यो म्युजिक भिडियोमा चाहिँ कन्सेप्ट र अनि स्क्रिन प्ले चाहिँ मैले गरेको छु र म चाहिँ लास्ट 10 इयर्सबाट यो फिल्डमा छु, म नेपालबाटै, र अहिले चाहिँ मैले यहाँ लस एन्जल्स फिल्म स्कुलमा फिल्म पढिरहेको छु र हाम्रो एकदम राम्रो टिम छ। र हाम्रो टिममा चाहिँ एज अ मोडल यो म्युजिक भिडियोमा एम चापागाईजी हुनुहुन्छ अनि हाम्रो अमिजी हुनुहुन्छ अनि रोसिना हुनुहुन्छ र यो म्युजिक भिडियो एकदम राम्रो बन्ने हामीले आशा राखेको छौँ र हामी छिटो यसको स्क्रिन पनि गर्दैछौँ र छिटो लन्चिङ गर्दैछौँ र प्लिज हेरेर सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो छ छैन भन्नुहोला र हामीलाई अझै सुध्रिने मौका दिनुहोला। धन्यवाद।
त्यस्तै चिठी तिमीलाई लेखौँ भन्छु बोलको शम्भु राईको बहुचर्चित गीतबाट आफ्नो अभिनय सुरु गरेका एम चापागाई, विभिन्न म्युजिक भिडियोमा अभिनय गरिसकेकी रोजिना कोइराला, गीत सङ्गीतलाई नै माया गर्ने कलाप्रेमी अमित लुइटेललाई पनि कलाकारको रूपमा देख्न सकिनेछ भने यस म्युजिक भिडियोका छायाकार लस एन्जलसवासी यसराज, जो करिब 2 दशकदेखि विभिन्न टेलिभिजनका विभिन्न टेलिश्रृङ्खलाहरूमा सक्रिय भूमिका निर्वाह गरिसकेका लोकप्रिय कलाकार हुन्। उनै यसराजको यो भिडियोमा निर्देशन, छायाङ्कन र गीतको शब्द रचना समेत रहेको छ।
नमस्कार, म यसराज। भन पहिले एकान्तमा भेट्न किन आयो, तडपाएर मार्ने भए माया किन लायो भन्ने बोलको गीतको म्युजिक भिडियो तयार हुँदैछ। गायक तथा सङ्गीतकार नरेन्द्र प्यासीज्यूले सङ्गीतबद्ध गर्नुभएको गाउनुभएको गीत, यसराजमा मैले शब्द रचना गरेको गीत। मोडल हुनुहुन्छ निकै पहिलेदेखि नै गीत सङ्गीतमा सक्रिय एम चापागाई, हाम्रो अमितजी हुनुहुन्छ। उहाँको चाहिँ N2A म्यानेजमेन्टको चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ उहाँ। अनि यसमा चाहिँ स्क्रिन प्ले चाहिँ हाम्रो विदुर पाठकज्यूको छ, कन्सेप्ट विदुर पाठकज्यूको छ। यो गीतलाई मैले पर्दामा उतार्ने कोसिस गरेको छु र डाइरेक्सन मेरो रहेको छ। हामी नेपालमा हुँदा पनि धेरै पहिलादेखि यो क्षेत्रमा सक्रिय, क्रियाशील र यो क्षेत्र कला, सङ्गीत र कलाकारलाई माया गर्ने एउटा टिमको जमघट भएको छ। पक्कै पनि एउटाको इफोर्टले एकजनाले गरेर हुने काम होइन, टिमवर्क हो। यो हाम्रो पहिलो प्रयास हो। हजुरहरूले पक्कै पनि हेरेर राम्रो छ भने राम्रो, यदि त्यसमा तपाईँहरूले के गल्ती फेला पार्नुहुन्छ, सुधार के गर्ने चाहिँ आवश्यक छ भने पक्कै कमेन्ट गरिदिनुहोस्। हामीले आउँदा दिनहरूमा सुधारेर आउनेछौँ। एकपटक म्युजिक भिडियो रिलिज भइसकेपछि हेर्न नभुल्नुहोला।
दर्शकवृन्द नमस्कार, म यम चापागाई लस एन्जलस क्यालिफोर्नियाबाट। हामी एउटा गीतको सुटिङमा एउटा टिम चाहिँ जम्मा भएको छ। गीत भन पहिले एकान्तमा भेट्न किन आयो, यस राज्यको रचना रहेको नेपालका एकदमै चिरपरिचित गायक, सिनियर गायक नरेन्द्र प्यासीजीको स्वर र सङ्गीत रहेको यो गीत एकदमै राम्रो बनेको छ। यसमा टिमको रूपमा हाम्रो विदुर पाठकजीले स्क्रिन प्लेको चाहिँ रोल निभाउनु भएको छ र उहाँको चाहिँ कन्सेप्ट र स्क्रिन प्ले उहाँको छ। र यसमा म आफैले as a model Rosina Koirala, Amit Luitel ले चाहिँ यसमा मोडलिङको चाहिँ एउटा मोडल अथवा कलाकारको चाहिँ भूमिका निभाएका छौँ। यो गीत एकदमै राम्रो बनेको छ। यो एकदमै यो फिल्डमा प्यासन भएका साथीहरूको एउटा ग्रुप बनेको हो। नेपालदेखि नै धेरै पहिलादेखि नै दशौँ वर्ष पहिलादेखिबाट नेपालमा हुँदाखेरि नै यसमा चाहिँ लाग्नुभएका साथीहरूको एउटा ग्रुप बनेको छ। यसले यो गीतलाई पूर्ण रूपमा 100% न्याय दिने कोसिस गरेका छौँ। लाग्छ तपाईँहरूलाई यो मनपर्नेछ। मन पर्यो भने यसलाई सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। सुझाव केही छ भनेदेखि अर्को गीतमा हामीले त्यसलाई चाहिँ करेक्ट गर्ने चाहिँ प्रयास गर्नेछौँ। तपाईँहरूको सुझावको चाहिँ हामीले आशा गरेका छौँ। यो गीत छिट्टै मार्केटमा आउँदैछ। तपाईँहरूले त्यसको लागि चाहिँ केही सजेसन र सेयर, लाइक, कमेन्टहरू गरिदिनु होला। धन्यवाद।
भेट हुँदा मुस्कुराउँदै गर्थ्यौ मिठा कुरा, किन रोप्यौ भन आज मुटुमा।
नमस्कार, म अमित लुइटेल। आज हामी नपहिले एकान्तमा कि भेट्न किन आयो भन्ने हाम्रो यशराजजीले रचना गर्नुभएको गीतको सुटिङको क्रममा छौँ र यो गीत नेपालका वरिष्ठ सङ्गीतकार गायक नरेन्द्र प्यासीज्यूले गाउनुभएको हो। र आज हामी इन्टायर टिम जम्मा भएका छौँ। हाम्रो भिनाजु एम चापागाई हुनुहुन्छ, रोसिना कोइराला, स्क्रिन प्ले हाम्रो विदुर पाठकजीले गर्नुभएको छ। हामी एकदमै मेहनत गरेका छौँ यस म्युजिक भिडियोको लागि। होपफुल्ली तपाईँहरूले हेर्नुहोला, मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सेयर गरिदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद।
भए साथी आज मेरा तिनै जुन तारा, भए साथी आज मेरा तिनै जुन तारा, हाँस्छन् बैरी कुरा काटे पँधेरीमा सारा, पँधेरीमा सारा।
नेपाल र नेपालीका लागि कार्य गर्ने प्रतिबद्धताका साथ प्रेम सापकोटाले एनआरएनए ओसियाना संयोजकमा उम्मेदवारी दिने निर्णय गरेका छन्। करिब 3 दशकदेखि प्रवासमा बस्दै नेपाल र नेपालीहरूको दुःख पीडा र समस्यामा सघाउँदै एनआरएनएमा पनि उत्तिकै सक्रिय रहेर कार्य गर्दै आएका छन् सापकोटाले। सन् 1998मा हङकङबाट प्रवासी जीवन सुरु गरेका उनले त्यहाँ रहँदा पनि सधैँ सामाजिक कार्यमा सक्रिय रहे। नेपाली प्रवासी सङ्घ हङकङको प्रथम तथा संस्थापक अध्यक्ष समेत रहेर नेपाल र नेपालीहरूका लागि उल्लेखनीय कार्य सम्पादन गरेको कुरा उनी बताउँछन्। सन् 1999मा परिवारसहित अस्ट्रेलिया आएर व्यवसाय गर्दै आएका सापकोटा सिडनीमा आएको दिनदेखि नै एनएडिएफ र एनपिसिसिए लगायतका संस्थामा आबद्ध भएर सामाजिक कार्यमा हात बढाउने कार्य गरे। सन् 2011देखि 13मा एनआरएनए अस्ट्रेलियाको वरिष्ठ उपाध्यक्ष रहँदा पहिलो पटक स्थापना गरिएको सोसियल वेलफेयर फन्ड अन्तर्गत करिब 1.5 करोड रुपियाँको अक्षय कोष निर्माण गर्ने सफल कार्यमा मुख्य रूपले सहभागी हुँदै कार्य सम्पन्न गरेका थिए उनले। एनआरएनए भवन निर्माण सहयोग सङ्कलन, भूकम्प बाढी पीडित राहत सहयोग लगायत नेपालका शैक्षिक विद्यालयहरू निर्माण तथा भौतिक पूर्वाधारहरूमा सक्रिय सहयोग गर्दै आएका छन् उनले। उनले 2013 र 2015मा एनआरएनए अस्ट्रेलियाको अध्यक्ष पदमा उम्मेदवारी अघि बढाएको भए तापनि साथीभाइको लागि विवाद नगरी उम्मेदवारी छोडिदिएका थिए। प्रेमले एनआरएन टिभी सोसँग भने कहिलेकाहीँ जिम्मेवार पदमा बसेर पनि काम गर्नुपर्छ भन्ने मान्यताका साथ एनआरएनएलाई गर्दै आएको सहयोग र समयलाई निरन्तरता दिँदै यसपटक 14देखि 17 सेप्टेम्बरमा काठमाडौँमा हुने गैरआवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको विश्व सम्मेलनमा ओसियाना संयोजक पदमा उम्मेदवारी दिने घोषणा गरेको छु। नवीन केसी र पुष्कर पन्तको संयोजकत्वमा अमेरिकामा 14 अक्टोबर 2017 का दिन भव्य सांस्कृतिक कार्यक्रमको आयोजना हुने भएको छ। नेपाली सांस्कृतिक कार्यक्रम कलिउड नाइट केसी डान्सको पहिलो कोसेली नेपालका र अमेरिकाका ख्यातिप्राप्त कलाकारहरू रामप्रसाद खनाल, रतन सुवेदी, अमृत लामा, जीवन लुइटेल, राजवल्लभ कोइराला, झरना थापा, गोपाल नेपाल फिस्टे, दीपक लिम्बू, राजेश नाथ बैतडी बाजे, नवीन केसी, लुना र पुष्कर पन्तको समेत बेजोड लोकगीत, पप गीत, नृत्य र हास्य प्रस्तुतिहरू प्रस्तुत हुने कुरा कार्यक्रम संयोजक पुष्कर पन्तले बताए। गैरावासीय नेपाली सङ्घ NRNA को 8औं विश्व सम्मेलनमा डेनमार्कबाट सोम सापकोटाले सह कोषाध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेका छन्। यसअघि युरोप क्षेत्रीय उपसंयोजक पदमा रही NRN अभियानमा सक्रिय रूपमा लागेका सापकोटाले एक विज्ञप्ति जारी गर्दै आफ्नो उम्मेदवारी घोषणा गरेका हुन्। सापकोटा अन्तर्राष्ट्रिय समन्वय परिषदका सदस्य हुन् भने 2013देखि 15 को कार्यकालमा युरोप संयोजकको रूपमा काम गरेका थिए। सापकोटाले उम्मेदवारी घोषणासहित जारी गरेको विज्ञप्तिमा लेखेका छन्, गैरावासी नेपालीहरूको अभियानमा तपाईहरूको सहयोगमा हासिल गरेको अनुभव र क्षमतालाई सधैँ गैरावासी नेपालीको हितमा लगाउने प्रतिबद्धतासहित यहाँहरूकै सल्लाह तथा सुझाव पश्चात आगामी कार्यकाल सन् 2017देखि 19 सम्मका लागि सहकोषाध्यक्षको जिम्मेवारीमा रहेर सङ्घको बृहत्तर हितमा लागेर अगाडि बढ्ने निर्णय गरेको छु। सन् 2004 देखि पोर्चुगलबाट सङ्घको अभियानमा संलग्न रहेका सापकोटा विगत 12 वर्षदेखि नै सक्रिय रूपमा लागेका छन्। गैरावासी नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद पोर्चुगलको कार्यकारी सदस्य हुँदै 2009देखि 11 सम्म गैरावासी नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद डेनमार्कको संस्थापक अध्यक्ष, 2011देखि 13 सम्म अन्तर्राष्ट्रिय समन्वय परिषदको सदस्य बनेर काम गरे उनले। यस्तै सापकोटाले सन् 2013देखि 15 सम्म अन्तर्राष्ट्रिय समन्वय परिषद युरोप क्षेत्रीय उपसंयोजकको जिम्मेवारी साथै 2015देखि हालसम्म गैरावासी नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको सदस्यको रूपमा अभियानमा सक्रिय छन्। डेनमार्क स्थित नेपाल पर्यटन बोर्डका मानार्थ प्रतिनिधि समेत रहेका उनले नेपालको पर्यटन विकासका लागि युरोपका विभिन्न देशहरूमा सम्पन्न कार्यक्रममा विभिन्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। विभिन्न अभियान मार्फत रकम सङ्कलन गरेर नेपालका ग्रामीण भेगका विद्यालयहरूमा लाइब्रेरी सञ्चालनका लागि पनि उनको योगदान रहेको छ। उम्मेदवारी घोषणापछि सापकोटाले NRN TV सोसँग कुराकानी गर्दै भने, विभिन्न परोपकारी तथा सामाजिक कार्यका लागि प्रतिबद्धता गरिएका रकमहरू उठ्न सकेका छैनन्। आफू निर्वाचित भएमा पहिलो कदम नै प्रतिबद्धता भएको रकम सङ्कलन गर्नु नै हो। उनले जिम्मेवारीपूर्वक आर्थिक पारदर्शितामा पनि जोड दिने बताए। गैरावासी नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय समितिको युवा संयोजकमा बेल्जियमका समाजसेवी कुमार जोशी केदारले आफ्नो उम्मेदवारी घोषणा गरेका छन्। जोशीले केन्द्रमा जुझारु, सक्षम र समाजलाई दिशानिर्देश गर्न सक्ने व्यक्तिहरू हुनुपर्ने बताउँदै आएका छन्। NRN TV सोसँगको कुराकानीमा जोशीले भने, समाजको जिम्मेवार नागरिक भएको हैसियतले प्रत्यक्ष र परोक्ष रूपमा सङ्घका गतिविधिहरूमा सहयोग गर्दै आइरहेको छु। आगामी कार्यकालको लागि म केन्द्रमा बसेर युवा संयोजकको नेतृत्व लिन तयार छु। उनले भने, सन् 2017देखि 19 सम्मको कार्यकालका लागि गैरावासी नेपाली सङ्घले देशमा मन छोडेर तन बोकेर आएका हजारौं नेपालीहरूका दुःखमा साथ दिनको लागि महत्त्वपूर्ण काम गर्नेछु। प्रवासमा रहेका आम नेपालीहरूको साझा संस्थाको रूपमा काम गर्दै आएको यस गैरावासी नेपाली सङ्घका कार्ययोजनाहरूलाई अझ सशक्त, मजबुत र प्रभावकारी बनाउनका लागि समाजमा सबै जिम्मेवार पक्षले हातेमालो गर्न जरुरी छ। यसमा म कटिबद्ध छु। यो पुरा गर्ने नै छु। संस्थाको हित सबैको सर्वोपरि हित हो। मैले मेरो व्यक्तिगत, सामाजिक र व्यावसायिक जीवनमा सिकेका अनुभवलाई यस संस्थाको हितमा लगाउने अठोट गरेको छु। सो अठोट पुरा गर्नका लागि समाजमा युवाहरूको भूमिकालाई सशक्त रूपमा अघि बढाएमा मात्र समाजको समृद्धि हुन सक्छ भन्ने विश्वास लिएर मैले उम्मेदवारी दिन लागेको हुँ, उनले बताए। सिप विकास, क्षमता अभिवृद्धि, युवा उद्यमशीलता र युवाहरूको परिचालनलाई अघि बढाउनका लागि अब नेतृत्वमा बसेर काम गर्ने प्रण लिएको छु। आशा छ सबैले साथ दिनुहुनेछ, उनी बताउँछन्।
दर्शकवृन्द, कार्यक्रम NRN TV सोले यो हप्ता समेटेका विविध प्रस्तुतिहरू यति नै। कार्यक्रम यहाँलाई कस्तो लाग्छ? कार्यक्रमप्रति कुनै सल्लाह, सुझाव या प्रतिक्रिया छन् भने यहाँले हामीलाई मेल र फेसबुकमा आफ्नो प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ। कार्यक्रम आउने गर्छ हरेक शनिबार दिउँसो 3 बजे NTV प्लसमा भने कार्यक्रमलाई यहाँले आफ्नो सुविधा र समयअनुसार फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुनेछ। यो हो प्रवासी नेपालीहरूका विविध गतिविधि, उहाँहरूका सफलता अनि सङ्घर्षका कुराहरूलाई यहाँहरूमाझ पुर्याउने कार्यक्रम NRN TV show. यो हप्ता यति नै, बिदा दिनुहोस्, नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
Versatile service with a personal touch. Baba Education Consultancy.